हरिओम, स्वागत छ शिवोहम योगपीठमा। हाम्रो योगशालामा सहभागी हुनुभएका योग साधनाका सहभागीहरूले राख्नुभएको अनियन्त्रित विचार, तनाव तथा खुसी हुन नसक्ने, निद्रा राम्ररी नलाग्ने, बेचैन हुने, ध्यानमा एकाग्रता नहुने, घुलमिल हुन नसक्ने यस्ता समस्याहरू छन् भन्नुहुँदाखेरि हामीले केही योगासन, प्राणायाम र ध्यानका विधिहरू दिएका थियौँ र त्यो विधिहरूको परिणाम निकै राम्रो आएको छ। उहाँहरूलाई समस्याको समाधान भएको छ, कतिले त औषधि पनि छोड्नु भएको छ। त्यसैले यसको यो विधि उपचार सबैलाई सहज होस् भनेर हामीले भिडियोमा ल्याउने प्रयास गरेका छौँ। पहिलो भाग हाम्रो आइसकेको छ। त्यसमा हामीले थोरै अगाडि कदम चाल र श्वास चाल व्यायाम गरेर बोलेर गरिने प्राणायामहरू, बीज मन्त्रहरू, ओमकार प्राणायामहरू, सङ्गीत प्राणायामहरू गरेका छौँ। सुरुमा अलिकति श्वास तताउनु, शरीर तताउनु, श्वास प्रश्वासको प्रभाव बढाउनु, रक्त सञ्चारको प्रभाव बढाउनु जरुरी हुन्छ। त्यसको लागि नृत्य गर्न नि सकिन्छ। आफ्नो घरको कामहरू भर्याङ तलमाथि गर्ने अथवा बल ब्याडमिन्टन खेल्ने ओर्ने कामहरू पनि गर्न सकिन्छ। श्वास चाल र कदम चाल व्यायाम गर्न पनि सकिन्छ आफ्नो सुविधा अनुसार। अनि त्यसपछि प्राणायाम गर्न बस्यौँ भने हामीलाई सबै किसिमको प्राणायामको फाइदा एकदमै धेरै मिल्छ र प्राणायाममा एकाग्रता पनि बढ्छ। हामी यो श्वासको मात्र प्राणायाम गर्ने विधिमा प्रवेश गरौँ। आफ्नो म्याटमा, योगासन गर्ने म्याटमा बसौँ। पद्मासन लगाए राम्रो, पद्मासन औषधि हो आफैमा। सिद्धासन, सुखासन, आफूलाई सजिलो लाग्ने आसन लगाऊ। हातलाई प्राण मुद्रामा लगाऊ। कान्छी औँला, अनामिका औँला र बुढी औँला छोएर बाँकी दुईवटा औँला बाहिर पारेर आकाशमातिर फर्काएर घुँडामाथि राखौँ। त्यसपछि हामी अब श्वासका केही तीव्र गतिका श्वासका विधिहरू गर्दैछौँ। पहिलो चरणमा हामी ठुलो श्वास तानेर अनि ठुलै किसिमले फाल्छौँ, छिटो फाल्छौँ, छिटो लिन्छौँ, छिटो फाल्छौँ। म गरेर पनि देखाउँछु। यसरी लामो लामो पनि होइन, मध्यम लिँदै छोड्दै गर्दाखेरि हामीलाई अक्सिजन र प्राण ऊर्जा शरीरभरि पुग्छ, खास गरी मस्तिष्कमा। प्राणायामको श्वासको अर्को आइटम, अर्को प्रक्रिया गर्दैछौँ। थोरै शिर अगाडि झुकाउँदै श्वास फाल्दै अनि शिर पछाडि लाँदा श्वास तान्दै, श्वास फाल्दै, श्वास तान्दै, शिर अगाडि पछाडि अगाडि पछाडि। ध्यान पुरै श्वासमा, शरीरमा, आफूले जे गरिरहेको छ त्यो क्रियामा लगाउँ। यसले हाम्रो शिरमा, शरीरभरि पनि अक्सिजनको मात्रा बढाइदिन्छ रगतमा, अनि प्राण ऊर्जा पनि बढाइदिन्छ। श्वासबाट हामीले प्राप्त गर्ने अक्सिजन र प्राण ऊर्जा हो। दायाँ बायाँ श्वास फाल्दै, श्वास फाल्दै दायाँ बायाँ गरौँ। यो तीव्र गतिको प्राणायाममा पर्छ। छिट्टो श्वास तानेका छौँ, छिट्टो श्वास फालेका छौँ। दुई तीन किसिमले गर्छौँ यसलाई। आफ्नो समय भएअनुसार, आफूलाई सहज भएअनुसार अङ्क पटक बढाउन सक्नुहुन्छ। हामीले यहाँ 10-12 पटक मात्रै गरेका छौँ। 20, 25, 50 पटक पनि गर्न सकिन्छ। अब थोरै शरीरलाई अगाडि झुकाउँदै श्वास छोड्दै अनि श्वास भर्दै पछाडि, शरीर अगाडि पछाडि अगाडि पछाडि गर्छौँ। अनियन्त्रित विचार अथवा तनावका धेरै कारणहरू हुन सक्छन्। त्यो मध्ये हाम्रो शरीरको खानपान, आहार विहार, विचार बिग्रेर हुन सक्छ। त्यसलाई सन्तुलन गर्ने सबैभन्दा राम्रो माध्यम योग साधना हो, योगासन, प्राणायाम र ध्यान। अब हामी थोरै छिटो श्वास फाल्दैछौँ, छाती क्षेत्रलाई याद गरेर। ल, यो चाहिँ कपालभाती प्राणायाम जस्तो देखिन्छ तर होइन। छाती क्षेत्रलाई याद गरेर श्वास बाहिर फालिरहेका छौँ। यो मध्यम स्तरमा फालिराखेका छौँ। फालेपछि लिने क्रिया आफै हुन्छ, लिने क्रियातिर आफूले ध्यान दिनु पर्दैन। फाल्ने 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 गरौँ, आउँछ आफै। हात प्राण मुद्रामै छ। प्राण मुद्रा लगाउनु राम्रो, छातीभन्दा माथिको व्यायाम गर्दाखेरि, प्राणायाम गर्दाखेरि। अनि अपान मुद्रा लगाउनु चाहिँ कम नाभि क्षेत्रको श्वास प्रश्वासको काम गर्दा। अहिले हामी छिटो श्वास लिँदै छिटो फाल्दै गरेका छौँ। अब एकैछिन हामी आराम गरौँ। श्वास प्रश्वासको क्रियाले भित्रका अङ्गहरू गल्छन्। आराम गर्नु जरुरी हुन्छ। लगातार व्यायाममा लगाउनु हुँदैन शरीरलाई। आराम गर्नलाई चाहिँ लामो श्वास भित्र लिउँ, गहिरो श्वास बाहिर फालौँ। जति बेरसम्म आफूलाई आराम मिल्दैन त्यति बेरसम्म गरौँ। अनि त्यसपछि अब हामी उज्जाई प्राणायाम गर्दैछौँ। उज्जाई प्राणायाम घाँटीको व्यायाम हो खास गरिकन। यसमा चाहिँ नि भित्र श्वास तान्छौँ र श्वाससँग आवाज निकाल्छौँ। यो एकदमै जरुरी हुन्छ किनकि हाम्रो घाँटी यति संवेदनशील अङ्ग हो। यसबाटै हाम्रो शरीरलाई, मस्तिष्कलाई चाहिने, शरीरलाई चलाउने मस्तिष्कलाई चाहिने अक्सिजन, प्राण ऊर्जा गएको हुन्छ। आर्टरी भेनहरू गएका हुन्छन् घाँटीको अगाडि पछाडिबाट। अनि घाँटीकै हाम्रो मस्तिष्कसँगबाट झरेका नर्भहरू पनि घाँटीकै माध्यमबाट तल तल शरीरभरि फैलिएका हुन्छन्। त्यसैले हाम्रो घाँटी क्षेत्र, हाम्रो मस्तिष्कबाट जोडिएका नर्भहरू चाहिँ मध्य नाडी भेगस नर्भ भनिन्छ, सुषुम्ना नाडी, अनि चन्द्र नाडी हाम्रो प्यारासिम्पथेटिक नर्भ र सिम्पथेटिक नर्भ भनेको चाहिँ सूर्य नाडी। त्यो हाम्रो मस्तिष्कबाट घाँटी हुँदै तल झरेको हुन्छ, गर्दन हुँदै घाँटी हुँदै यता आर्टरी भेनहरू, हाम्रो शरीर नै पुरै आर्टरी भेन र नर्भले जेलिएको हुन्छ। अनि आर्टरी भेन र नर्भमा हाम्रो प्राण ऊर्जा र अक्सिजन दौडिन्छ। अनि त्यो प्राण ऊर्जा र अक्सिजन हाम्रो शरीरमा कम भयो भने समस्याहरू, शारीरिक समस्या, मानसिक समस्या, भावनात्मक, बौद्धिक, चेतनात्मक सबै खालको समस्याहरू देखिन थाल्छ। त्यसैले शरीरमा हामीले अक्सिजन र प्राण ऊर्जा पुर्याउनु एकदमै जरुरी हुन्छ। त्यसकै लागि हामी श्वासको आयाम अथवा प्राणको आयाम, प्राणायाम गरिराखेका छौँ। हामी अहिले चन्द्रभेदी प्राणायाम गर्दैछौँ। चन्द्रभेदी प्राणायाममा दाहिने हातको बुढी औँलाले दाहिने नाक थुन्छौँ, श्वास रोकिने गरी र देब्रे नाकबाट लामो गहिरो श्वास लिँदै लामो श्वास लिन्छौँ, गहिरो श्वास फाल्छौँ। 4 सेकेन्ड लिन्छौँ भने 6 सेकेन्ड फाल्छौँ। त्यो लामो र गहिरो श्वास भनिन्छ। अथवा अझै लामो पनि बनाउन सकिन्छ। सकेसम्म 4 र 6 चाहिँ गरौँ, प्रयास गरौँ, सबैको पुग्छ भन्ने चाहिँ छैन। देब्रे हात प्राण मुद्रामा छ अनि पद्मासनमै बसेका छौँ। आसन खोल्न पनि सकिन्छ। अब हामी सूर्यभेदी प्राणायाम गर्छौँ। देब्रे हातले देब्रे नाक थुन्छौँ र दाहिने नाकबाट श्वास लामो लिँदै गहिरो फाल्दै गर्छौँ। चन्द्रभेदी प्राणायामले प्यारासिम्पथेटिक नर्भलाई एक्टिभ गर्छ, सक्रिय गर्छ, जसले हामीलाई शान्त हुन, खुसी हुन, प्रशंसा गर्न, धन्यवाद, कृतज्ञता भाव व्यक्त गर्न, अरूसँग घुलमिल गर्न, निद्रा लाग्न, ध्यानमा एकाग्र हुन मद्दत गर्छ। र सूर्यभेदी प्राणायामले हामीलाई प्राण ऊर्जा बढाउन, उत्साह बढाउन, जाँगर बढाउन, हिम्मत बढाउन, काम गर्नलाई सक्रियता हुन, चञ्चलता अलिकति त्यसको लागि काम सहयोग गर्छ। दुवै नर्भ एक्टिभ भए, सक्रिय भए भने हाम्रो सुषुम्ना नाडी अथवा भेगस नर्भ स्वतः सक्रिय हुन्छ। अब यसैलाई हामी सूर्यभेदी अनुलोम विलोम बनाएका छौँ। दाहिने देब्रे बन्द गर्दै, दाहिने बन्द गर्दै देब्रेबाट फालेका छौँ। चन्द्रभेदी अनुलोम विलोम, देब्रे नाक बन्द गर्दै दाहिने नाक बन्द गर्दै देब्रेबाट फालेका छौँ। हामीले प्राणायामको प्रकार के गर्यौँ? चन्द्रभेदी प्राणायाम हाम्रो प्यारासिम्पथेटिक नर्भ अथवा चन्द्रनाडी सक्रिय गर्नका लागि र सूर्यभेदी प्राणायाम हाम्रो सिम्पथेटिक नर्भ सक्रिय गर्नका लागि, सूर्यनाडी सक्रिय गर्नका लागि। अनि चन्द्रभेदी अनुलोम विलोम अनि सूर्यभेदी अनुलोम विलोम गर्छौँ। चन्द्रभेदी अनुलोम विलोममा दाहिने नाक बन्द गरेर देब्रे नाकबाट श्वास लिएर दाहिनेबाट फाल्छौँ, देब्रेबाट लिन्छौँ, दाहिनेबाट फाल्छौँ, देब्रेबाट लिन्छौँ, दाहिनेबाट फाल्छौँ, लामो गहिरो श्वास। सूर्यभेदी अनुलोम विलोममा दाहिनेबाट लिन्छौँ, देब्रेबाट फाल्छौँ, दाहिनेबाट लिन्छौँ, देब्रेबाट फाल्छौँ। अनि त्यसपछि नाडी शोधन गर्छौँ। नाडी शोधनमा चाहिँ जुन नाकबाट फाल्यौँ त्यही नाकबाट लिन्छौँ, अनि फेरि जुनबाट फाल्यौँ त्यहीबाट लिन्छौँ, अनि फेरि अर्कोमा फाल्छौँ, त्यही गर्छौँ। नाडी शोधनले हाम्रो सुषुम्ना नाडीलाई अथवा भेगस नर्भलाई सक्रिय गर्न मद्दत गर्छ। अनि चन्द्रभेदी सूर्यभेदीले सिम्पथेटिक र प्यारासिम्पथेटिक नर्भलाई सक्रिय गर्छ। नर्भहरूको एकदमै ठुलो महत्त्व हुन्छ हाम्रो विचारमा, मस्तिष्कको सन्दर्भमा, किनभने नर्भहरूले हाम्रो शरीरको 5 ज्ञानेन्द्रियका सूचनाहरू मस्तिष्कमा पुर्याउने अनि मस्तिष्कमा सम्बन्धित क्षेत्रमा फायरिङ हुन्छ। फायरिङ मतलब तरङ्ग आउँछ, जसरी हामीले समथर पानीमा ढुङ्गा हान्दाखेरि तरङ्ग आउँछ, त्यसै गरी हाम्रो आँखा, नाक, कान, मुखबाट, जिब्रोबाट सूचना मस्तिष्कमा गइसकेपछि त्यो सम्बन्धित ठाउँमा तरङ्ग आउँछ र त्यसको विचार बन्छ। ए अचार अमिलो रहेछ, ए यो लुगा रातो रहेछ, ए यो कस्तो कर्कश आवाज, कति मिठो सङ्गीत भन्ने खालको विचार जन्मिन्छ। अनि त्यो विचारहरू सकारात्मक छन् भने त्यसले हाम्रो भावदशालाई सकारात्मक बनाइदिन्छ, हामी खुसी हुन्छौँ, दङ्ग पर्छौँ, thank you भन्छौँ। तर त्यो त्यसरी तरङ्गित भएर आएको विचार नकारात्मक रहेछ, कसैको घटना दुर्घटना भएको सुन्यौँ, विभत्स केही देख्यौँ, अथवा नराम्रो स्वाद केही लियो जिब्रोले, अथवा छालाले केही नराम्रो पोलेको घोचेको अनुभव गर्यो भने ओहो छ्या आहा अय्या, त्यस्तो खालको जस्तो खालको सूचना हाम्रो भेगस नर्भबाट मस्तिष्कमा पुग्छ, त्यस्तै खालको हाम्रो भावदशा तथा मनोदशा बन्छ। नराम्रा खालका सूचना गइराखे गइराखे भने हाम्रो मनोदशा, भावदशा, विचार नकारात्मकतातिर जान्छ। सकारात्मक कुरा गइराख्यो भनेदेखि हाम्रो भावदशा, मनोदशा सकारात्मकतातिर जान्छ। त्यो भएर हामीले आफ्नो जीवनशैली, आहार विहार, विचारलाई सकेसम्म राम्रो गर्नुपर्छ। अनि कहिलेकाहीँ त आफूले भने जस्तो हुँदैन सबै कुरा। त्यो अवस्थामा यो समस्या विरुद्ध लड्ने, चुनौती विरुद्ध लड्ने अवस्था चाहिँ हाम्रो इम्युन सिस्टम, मस्तिष्कको, विचारको, मनको, भावको इम्युन सिस्टम चाहिँ हाम्रो शरीरमा जति बढी अक्सिजन छ, जति बढी प्राण ऊर्जा छ, त्यति सहन सक्ने, छिट्टो निर्णय लिन सक्ने, त्यसलाई चाहिँ नि सही दिशामा लगाउन सक्ने हाम्रो शक्ति बढ्छ र अनियन्त्रित विचार, तनाव, आत्तिने, मात्तिने, उड्किने, फुर्किने जस्ता कुराहरू आफै नियन्त्रणमा हुन्छन्। हामीले प्राणायाम गरेर शरीरलाई पुरा अक्सिजन पुर्यायौँ, पुरा प्राणवायु, प्राण ऊर्जा पुर्यायौँ भने मस्तिष्क सम्बन्धी, मन सम्बन्धी, विचार सम्बन्धी, भाव सम्बन्धी अथवा भावदशा, मनोदशा सम्बन्धी समस्याहरू हुँदैनन्। हामीले नाडी शोधनपछि अहिले अब कुम्भक, अन्तर्कुम्भक, बहिर्कुम्भक गरिरहेका छौँ। त्यसमा चाहिँ नि लामो श्वास बाहिर फाल्छौँ अनि एकछिन नाक बन्द गरिदिन्छौँ, बाहिर बहिर्कुम्भक गर्छौँ। हातको सहायता नलिन पनि सकिन्छ, तर नयाँ साधकहरूलाई चाहिँ श्वास अडिँदैन, त्यो भएर हातले सहायता लिनु भन्छौँ हामी। पुरा श्वास भित्र लिन्छौँ अनि त्यसपछि भित्रको लागि पनि अन्तर्कुम्भक गरिदिन्छौँ नाक बन्द गरेर। 6-7 चोटि गरेका छौँ, बढाउन पनि सकिन्छ यसलाई। भित्र रोकेको श्वासले छाती क्षेत्र र मस्तिष्क क्षेत्रलाई राम्रो गर्छ भनिन्छ। अनि बाहिर रोकेको श्वासले चाहिँ हाम्रो नाभि क्षेत्र, हिप क्षेत्र, पेट क्षेत्र खास गरिकन राम्रो गर्छ भनिन्छ। यो चाहिँ अत्यन्तै फाइदाकारक छ पुरै शरीरको लागि। यसले उसले उसले भन्दा पनि योग साधनाले पुरै शरीरलाई मद्दत गर्छ। हामीले पद्मासन खोलेका छौँ, सिद्धासन लाएका छौँ। कुर्कुच्चा जनेन्द्रियसँग समानान्तर हुन्छ, एउटा कुर्कुच्चामाथि अर्को कुर्कुच्चा हुन्छ। ज्ञान मुद्रा, घुँडामाथि, खुकुलो शरीर, ढाड गर्दन कम्मर शिर सिधा, कुम नजकडियोस्, कम्मर नझुकोस्, शिर नझुकोस्, अनि श्वास सहज रहोस्, आँखा कोमल बन्द रहोस्। एकैछिन हामी अब बीज प्राणायाम गर्दैछौँ। बीज प्राणायाम चाहिँ लामो श्वास भित्र लिने, गहिरो श्वास बाहिर फाल्ने, केही बेरसम्म श्वासलाई हेर्दै हेर्दै यसलाई बौद्ध विपश्यना ध्यान साधनामा आनापानसति पनि भनिन्छ। आएको श्वासलाई हेर्ने, गएको श्वासलाई हेर्ने, एकदम श्वासलाई याद गर्ने ध्यान विधि नै हो यो। श्वासमा गरिने ध्यान विधि हो यो। ध्यान विधिहरू धेरै हुन्छन्, मन्त्रमा गरिने पनि हुन्छन्, शरीरका अङ्गहरूलाई एक एक गरेर अवलोकन गर्ने पनि हुन्छन्, रमणीय स्थानको रमणीय घटना, रमणीय विषयहरू, रमणीय सम्बन्धहरू, रमणीय प्रेम प्रसङ्गहरू याद गरेर गरिने ध्यान पनि हुन्छन्। कल्पना गर्ने हो ध्यान भनेको, अथवा स्थिर भएर निराकार दृश्य आँखी भौँको बिचमा हेरेर अथवा बन्द आँखा बाहिरको जस्तो दृश्य देखिएको छ त्यस्तै दृश्यमा हेरेर ध्यान गर्न सकिन्छ। अहिले चाहिँ हामी श्वास प्रश्वासमा ध्यान गरिरहेका छौँ। लामो श्वासभित्र गइरहेको छ। अक्सिजन र प्राणवायु, प्राण ऊर्जा लिएर अक्सिजनले हाम्रो आर्टरीमा बहने रगतसँगका पोषणहरूलाई शरीरको कोष कोषमा पुर्याउन मद्दत गर्छ, स्थूल शरीरलाई मद्दत गर्छ। अनि प्राण ऊर्जाले हाम्रो सूचना आदान प्रदान गर्ने भेगस नर्भ, सिम्पथेटिक र प्यारासिम्पथेटिक नर्भमा प्राण ऊर्जा बगाएर हाम्रो ज्ञान इन्द्रियहरूलाई एकदम क्षमतावान बनाइदिन्छ। हेर्ने शक्ति, सुन्ने शक्ति, अनुभव गर्ने शक्ति, स्वाद लिने शक्ति, सुँघ्ने शक्ति बढाइदिन्छ। हाम्रो चेतनाको विकास हुन्छ, आन्तरिक विकास हुन्छ र अक्सिजनले शरीरको विकास गर्न मद्दत गर्छ। दुवैले दुवैलाई मद्दत गर्छन्। हामीले श्वासलाई अहिले सामान्य गरेका छौँ। धेरै बेर लामो गहिरो श्वास गरिरहँदाखेरि थाकिन्छ पनि, त्यसैले अब श्वासलाई समानान्तर छोडिदिएका छौँ। एकदम जस्तो आओस् जस्तो जाओस्, धेरै छोटो चाहिँ नहोस्, स्थिर आफ्नो प्राकृतिक रूपमा भनौँ न, प्रकृतिमा जस्तो हुन्छ त्यस्तै छोडेका छौँ। एकछिन हामी अलिकति निर्देशित ध्यान पनि गरौँ। हामी विचार, अति विचार चल्ने अथवा अनियन्त्रित विचार मनमा आउने, तनाव हुने, खुसी हुन नसक्ने, हर्मोनहरूको कमी जस्तो समस्याको उपचारको लागि प्राणायामका विधिहरू गरिरहेका भएर हामीले हर्मोन अथवा यो हाम्रो अति विचार र अनियन्त्रित विचार तथा चिन्तासँग बढी सरोकार राख्ने दुईवटा ग्रन्थि अथवा चक्र, पिनियल ग्रन्थि, पिनियल ग्ल्यान्ड हाम्रो आँखी बाउको बिचमा छ, मध्य मस्तिष्कमा आँखी बाउको बिच टिका लाउने ठाउँबाट।
अनि यसले हाम्रो ह्याप्पी हर्मोन्सहरू, खुसी बनाउने, आनन्दित बनाउने, निद्रा लाग्ने, आराम हुने हर्मोनहरू बनाउँछ, शरीरभरि फिजाउँछ। त्यसै गरी पिट्युटरी ग्ल्यान्ड, सहस्रार चक्र जुन टुप्पीमा हुन्छ, पुरुषहरूले टुप्पी राख्ने ठाउँनेरि, त्यसले हाम्रो अरू 8-9 प्रकारका पुरै शरीरको विकास गर्ने हर्मोनहरू बनाउँछ। यही दुईटा हर्मोनले खास गरिकन यही दुईटा चक्र अथवा ग्रन्थीबाट निस्किने हर्मोनहरूले हामीलाई नियन्त्रित गरेको हुन्छ, पुरै शरीरलाई, हाम्रो स्थूल शरीर, सूक्ष्म शरीर अथवा हाम्रो सातै प्रकारका शरीरहरू, शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक शरीर र परमात्मिक शरीर अथवा आध्यात्मिक शरीर। यसको लागि हामीले अलिकति यो दुईटा चक्रलाई निर्देशित ध्यान गरौँ। पहिला हामी आँखी बाउको बिचमा याद गरौँ। त्यहाँ प्याजी रङ अथवा गाढा निलो रङको एउटा बत्ती, बल्ब, 0 वाटको बल्ब अथवा झलल्ल उज्यालो फाल्ने सानो बल्ब बलिरहेको देखौँ। कल्पनाले धेरै ठुलो काम गर्छ। एनएलपी अथवा न्युरोलिङ्ग्विस्टिक ल्याङ्ग्वेजका कार्यक्रमहरू अथवा त्यसका विधिहरू, मेथडहरू सबै यही ध्यान साधनाबाट नै प्रेरित भएका हुन्। एनएलपीको विधि हामी थोरै गर्दैछौँ। आँखी भौँको बिचमा झलल्ल बलेको प्याजी रङको बत्ती देखौँ अथवा गाढा निलो बत्ती, इन्डिगो बत्ती देखौँ। अब त्यो बत्तीको बिचमा क्लियर आइसको डल्लो छ अनि त्यो आइस पनि त्यही रङमा घुलमिल भएको छ अनि बिस्तारै त्यो आइस पग्लिरहेको छ। पिनियल ग्रन्थि आज्ञा चक्रले बनाउने हर्मोनहरू निस्किरहेको छ त्यहाँबाट अनि मेरो शरीरभरि, चेहराभरि, मस्तिष्कभरि फैलिरहेको छ। त्यहाँका ह्याप्पी हर्मोन्सहरू, खुसी बनाउने हर्मोनहरू, डोपामिन, मेलाटोनिन, सेरोटोनिन, oxytocin हर्मोनहरू, oxytocin त पिट्युटरीबाट आउँछ। यो हर्मोनहरूले मलाई स्वस्थ गरिरहेको छ, मेरो शरीरभरि फैलिरहेको छ। हाम्रो शरीर हर्मोनकै नियन्त्रणमा हुन्छ। राम्रो हर्मोन आए खुसी व्यक्त गर्छौँ हामी, विचार खुसी हुन्छन्, सकारात्मक हुन्छन्। नराम्रो हर्मोन आयो भने विचारहरू पनि नकारात्मक हुन्छन्। त्यसैले हामीले ह्याप्पी हर्मोनहरू, खुसीका हर्मोनहरू हाम्रो आज्ञाचक्रबाट आइस पग्लेको जसरी गइरहेको छ, पग्लिरहेको छ। आइसको डल्लो सानो हुँदैछ, झलल्ल प्याजी रङ र निलो रङको बत्ती बलिरहेको छ। त्यहाँ मेरो आत्मा तत्त्व छ, त्यसलाई सम्झ्यौँ। अनि त्यसपछि अलिकति पिट्युटरी ग्ल्यान्डको पनि सम्झ्यौँ। पिट्युटरी ग्ल्यान्डमा गुलाबी रङको ठुलो बत्ती बलेको छ, एकदम चम्किलो, र त्यसको बिचमा क्लियर आइस गुलाबी रङमै छ, त्यो कल्पना गरौँ। अनि त्यो आइस बिस्तारै पग्लिरहेको छ, हर्मोन निस्किरहेको छ त्यहाँबाट। पुरै हाम्रो शरीरलाई नियन्त्रण गर्ने हर्मोनहरू, हाम्रो जीवनसँग सम्बन्धित हर्मोनहरू। पिट्युटरी ग्ल्यान्डबाट 9 प्रकारका हर्मोनहरू निस्किन्छन् मुख्य रूपमा। पिनियलबाट 4, 5, 6 प्रकारका निस्किन्छन्। यसैले हाम्रो पुरै शरीरलाई चलाउँछ, अरू हर्मोनहरूलाई पनि नियन्त्रण गर्छ। हामी आज्ञा चक्र र पिट्युटरी ग्ल्यान्डको सहस्रार चक्रको दुईवटा ठाउँमा आइसहरू पग्लिरहेका छन्, हर्मोन निस्किरहेका छन्, खुसी भइरहेका छौँ।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
बिस्तारै हामी ध्यानलाई समापन गर्नेतर्फ लागिरहेका छौँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर् साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः।
ओमकार वन्दना, हरिगुरु वन्दना,
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग् भवेत्।
सर्वसुख भाव वन्दना जगत कल्याणको लागि गर्दैछौँ। धरती मातालाई ढोगेर, धरती माता हुनुहुन्छ, म छु, मेरो अस्तित्व नै धरती मातामाथि टिकेको छ। बिस्तारै हात जोडेर सबैलाई कृतज्ञता भाव व्यक्त गर्दैछौँ।
हे ओंकारेश्वर परब्रह्म परमात्मा, सौर्यमण्डल, ग्रह, तारा, नक्षत्र, धरती माता, इष्ट देवता, कुल देवता, ग्राम देवता, पितृदेवता, माता पिता, यहाँहरू सम्पूर्णमा कोटि नमन, कोटि अहभाव, कोटि कृतज्ञता भाव।
भिडियोमा सुन्न सकिन्छ। कृतज्ञता भावबाट नै आशीर्वाद आउँछ, मन शान्त हुन्छ, विचार नियन्त्रित हुन्छन्। धन्यवाद भाव, कृतज्ञता भाव हुनुपर्छ हामीमा सधैँभरि।
यहाँहरूकै कृपा र आशीर्वादले यस धरतीमा मेरो अस्तित्व रहेको छ।
अरूप्रति सेवा भाव, सहयोगको भाव, स्वीकार भाव, सन्तोष भाव, यही नै हो विचारको सकारात्मक विचार, नियन्त्रित विचारका फर्मुलाहरू।
यहाँहरूमा कोटि कोटि नमन, कोटि कोटि अहभाव, कोटि कोटि कृतज्ञता भाव व्यक्त गर्दछु।
त्यो सँगसँगै हामीले योगासन, प्राणायाम, ध्यान गऱ्यौँ भने एकदमै राम्रो मद्दत हुन्छ। बिस्तारै आफ्नो प्रकारले ध्यान सम्पन्न गरौँ। हात रगडेर आँखामाथि राखेर शिरमाथि हुँदै आँखा अगाडि
हरि ओम तत्सत। हे ओमकारेश्वर हरि, हजुरमाथि सत्य नै छु, म सत्य छु।
हत्केलाका रेखा हेर्दै हेर्दै आँखा खोल्यौँ।
यो आउने जाने जन्मिने मर्ने प्रक्रिया चलिरहेको छ।
ध्यानलाई लामो गर्न पनि सकिन्छ आफ्नो प्रकारले।
समय भएसम्म, आफूलाई जाँगर भएसम्म। अनि एकैछिन ध्यान बस्दाखेरि अब कहिलेकाहीँ गोडाहरू निदाउँछन्, झमझमाउँछन्, आर्टरी र भेनहरू ब्लक भएको कारण पलेटी कस्ता अथवा पद्मासन सिद्धासनमा बस्दाखेरि लामो बेर एकैछिन हल्लायो भने भइहाल्छ। निदाएको ओरेको व्यवस्थापन गरेर हामीले यो सेसन सम्पन्न गरेका छौँ। हरि ओम, शिवोहम। धन्यवाद।